प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा केही महत्वपूर्ण विषयमा समझदारी भएको छ। दुवै देशका तर्फबाट जारी संयुक्त वक्तव्यमा केही अघि संयुक्त रूपमा उद्घाटन भएको पेट्रोलियम पाइपलाइन सम्बन्धी महत्वपूर्ण बुँदा उल्लेख छ। यस अघिका प्रधानमन्त्रीले समेत पटक पटक समझदारी गरेको पाइपलाइन रक्सोलबाट ल्याउने भने पनि यसपटक मोतिहारीबाट ल्याउने विषय संयुक्त वक्तव्यको बुँदा नम्बर 7मा परेको छ। संयुक्त वक्तव्यको सबैभन्दा महत्वपूर्ण बुँदा नम्बर 9 छ, जहाँ तीनवटा विषय महत्वका साथ उठाइएको छ। दुई पक्षीय हितका छुट्टा छुट्टै सम्झौता भएको भनिएका कृषिमा नयाँ साझेदारी, रक्सोल काठमाडौँ रेल लिङ्क र नेपाल भारत बीचको जल कनेक्टिभिटी नेपाल भारतको सम्बन्धको नयाँ आयामका रूपमा देखिएको छ। संयुक्त वक्तव्यमा भारतमा मोदीले सबका साथ सबका विकास लिएको चुनावी नाराकै प्रभावमा नेपालमा पनि ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लिएको भन्दै त्यसको प्यान्टोट्राइड भारतीय पक्षले गरेको छ। भारतीय पक्षले मोदीको नाराको अर्थ गरेको छ। भारतीय पक्षले मोदीको नाराको अर्थ छिमेकीलाई पनि साथ लिने भएको भन्दै सामूहिक लक्ष्यलाई पछ्याउन ओलीको नारा पनि सहायक हुने भनिएको छ। संयुक्त वक्तव्यमा ओली र मोदीले संयुक्त रूपमा उद्घाटन गरेको वीरगञ्जको एकीकृत चेकपोस्टको विषय उल्लेख गर्दै त्यसको सीमापार व्यापार तथा सामग्रीको ट्रान्जिटका रूपमा महत्वपूर्ण काम गर्ने, समृद्धि र विकासमा योगदान गर्ने अपेक्षा सार्वजनिक गरिएको छ। त्यसबाहेक प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीलाई दिएको निमन्त्रणा र ओलीले कूटनीतिक च्यानलबाट भ्रमणको मिति तोक्ने विषय भने अमूर्त छ। अरुण तेस्रोको उद्घाटन गर्ने भनेर पूर्व तयारी गरे पनि रोकिराखेकाले त्यही प्रायोजन देखाएर पनि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण हुने अपेक्षा गर्न सकिन्छ।